खबरमा अहिले जुन यो पशुपति शिवरात्रि नजिकिँदैछ, यसको तयारी चाहिँ के कस्तो कस्तो तरिकाले हुँदैछ?
नमस्कार। अब शिवरात्रिको तयारी लगभग लगभग अन्तिम चरणमा छौँ भन्ने कुरा यहाँले सायद फिल्डको रिपोर्टबाट पनि पाइसक्नु भएको छ। रङरोगन भइरहेको छ, सरसफाइ भइरहेको छ, दर्शन मार्गहरूको सुधार हुने काम, निर्माण सामग्रीहरू जुन निर्माण भइरहेको छ, यो बाटोहरू ढुङ्गा छाप्ने काम, मर्मत सम्भार लगायतका कामहरूसँग सम्बन्धित निर्माण सामग्रीहरू जुनले चाहिँ दर्शनार्थीहरूलाई दर्शन मार्गमा अप्ठ्यारो हुन्छ त्यो हटाउने काम पनि अब सुरु भएको छ। जति निर्माण भयो त्यो निर्माण गर्नु बाँकी काम हामी सक्दै सम्पन्न गर्दै अब ठुलो निर्माणहरू जस्तो ठेक्काबाट भएको अब ठुलो निर्माणहरू छ भने त्यसलाई हामी बन्द गरेर अहिले रोकेर दर्शन मार्गलाई अवरोध हुने खालको, दर्शनार्थीको भिडभाडलाई अवरोध हुने खालको ठाउँहरूको निर्माण सामग्री हटाउने काम पनि हामी गरिरहेका छौँ। बागमती सरसफाइ पनि हामी भइरहेको छ, गुह्येश्वरी तर्फबाट भइरहेको छ।
र जुन अघि हामीले देख्यौँ कि बाहिरबाट आउने आगन्तुकहरूको लागि बस्ने व्यवस्था पनि गरिएको रहेछ र यसपालि जुन यो महाकुम्भको मेला छ त्यसले चाहिँ यहाँ कतिको प्रभाव पार्छ?
हजुर, स्वाभाविक रूपमा भगवान् पशुपतिनाथको मन्दिरमा जुन महाशिवरात्रिको पर्व लाग्छ, यो विशेष पर्व हो होइन। यहाँ साधु सन्तहरूलाई जसलाई भगवान् शिवको महत्त्व थाहा छ, जसलाई यसको महिमा, यसको अर्थ, यसको जुन खालको यसको छ नि विशेषता, त्यो हिसाबले महाकुम्भबाट पनि कतिपय साधु सन्तहरू आइसक्नु भएको छ र नियमित रूपमा यस वर्षभन्दा अगाडिका वर्षहरूमा आउने साधु सन्तहरू पनि आइसक्नु भएको छ र कुम्भमा गएर पनि आउनेहरू पनि कुम्भमा पनि सहभागिता जनाएर यहाँ पनि आइसक्नु भएको छ र अझ पनि समय छ हामीसँग, अझ 4 दिन 5 दिन बाँकी छ हामीसँग। एकादशीको दिन जस्तो 12 गते एकादशीको दिन चाहिँ नागा बाबाहरू चाहिँ मन्दिरभित्र प्रवेश गर्ने यो परम्परा छ। त्यो दिनसम्म र त्यसको भोलिपल्टसम्म पनि बाहिर बस्ने साधुहरू आउनुहुन्छ। त्यस कारणले यो भगवान् पशुपतिनाथको मन्दिरमा जुन महाशिवरात्रि पर्वको जुन महत्त्व छ, त्यो महत्त्वलाई बुझ्ने साधुहरू चाहिँ महाकुम्भबाट पनि अब महाकुम्भमै सहभागिता हुनुपर्ने, त्यहाँ नै अब कुनै प्रोग्राम भएको होइन, कुनै त्यो अखडाहरूको त्यहाँ विशेष प्रोग्राम भएको चाहिँ नआउनु होला, तर पनि फेरि त्यहाँ पनि सहभागिता जनाएर यहाँ पनि आउनुभएको छ। त्यस कारणले यो महाशिवरात्रि पर्वको समग्र व्यवस्थापनको हिसाबले हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू चाहिँ पशुपति क्षेत्र विकास कोषको अध्यक्ष रहने कानुनी व्यवस्था छ। माननीय मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन भइसकेको र गठन यो मूल समारोह समिति अन्तर्गत विभिन्न विषयगत रूपमा चाहिँ 9वटा उपसमितिहरू गठन भइसकेको छ र ती उपसमितिहरूका बैठकहरू पनि सम्पन्न भइसकेको छ। आज भर्खरै पनि हामी आवास भोजन जुन अहिले यहाँ जुन भन्नुभयो, आगन्तुकहरू जुन साधु सन्तहरू आउनुहुन्छ उहाँहरूलाई बस्नको लागि भण्डारा भोजनको लागि शिविरहरू लाग्न थालिसकेको छ। यससम्म सम्बन्धित उपसमितिको बैठक थियो। साधु सन्तहरूको बैठक पनि सम्पन्न भइसकेको छ। स्वयंसेवकहरूलाई कसरी परिचालन गर्ने, के उहाँहरूले चाहिँ के भूमिका निर्वाह गर्ने भन्ने विषयमा हामी बस्दैछौँ आज फेरि। र विशेष रूपमा यो महाशिवरात्रि पर्व चाहिँ भिडभाड हुने, लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू आउने यो पर्व भएको कारणले साधु सन्तहरू पनि आउने भएको हुनाले साधु सन्तको सेवा पनि छँदैछ।
शान्ति सुरक्षाको लागि चाहिँ के गर्नुभएको छ, कति जति आउने अनुमान गर्नुभएको छ?
दर्शनार्थीहरूको दर्शन लाइनको व्यवस्थापन होइन लगायतका काममा सुरक्षा निकायको मुख्य भूमिका हुने भएको हुनाले हिजो हामीले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामै विभिन्न सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायतको काठमाडौँ महानगरपालिका प्रहरी, महानगरीय प्रहरी बल लगायतको उपस्थितिमा हामीले सुरक्षा योजनासहित बैठक पनि बसिसकेका छौँ र निर्देशन भइसकेको छ। साधु सन्तको सन्दर्भमा कुरा गर्दाखेरि गत वर्ष अथवा योभन्दा अघिल्ला वर्षहरूमा 2500 3000 भन्दा माथि भनौँ न, यो अनुमान गर्दाखेरि हामी 3500सम्म साधु सन्तहरू आउनुभएको थियो। लगभग अहिलेको उपस्थिति हेर्दाखेरि त्यो सङ्ख्या अझ नाग्छ कि भन्ने पनि हामीलाई त्यस्तो लागिरहेको छ। र फेरि यो कस्तो भन्दा फागुन महिना नै एक किसिमको यो महाशिवरात्रि लगभग फागुन महिनामा पर्ने भएको हुनाले फागुन महिना एक किसिमको महाशिवरात्रिको माहौल बनिसकेको र यो फागुन महिना लाग्दादेखि नै यो पावन पाशुपत क्षेत्रमा दर्शनार्थीहरूको घुइँचो बढिरहेको यो हेर्दाखेरि यो वर्ष महाशिवरात्रिमा अझ बढी भिड हुन्छ र हामीले त्यसलाई त्यही हिसाबले व्यवस्थित गर्नका लागि पनि हामी अझ बढी व्यवस्थापनलाई चुस्त दुस्त होइन, त्यो किसिमको सुरक्षाकर्मीहरूको परिचालन, बत्तीहरूको व्यवस्था, फुल सजावट होइन, यो कि सबै हामीले गर्ने हाम्रो योजना छ। यो बत्तीको सजावट यहाँले देख्न सक्नुहुन्छ। साँझ पख हेर्नु भने अहिले सजावट बत्तीहरू चाहिँ हामी कहाँ कसरी राख्ने भन्ने हामी प्लानिङ हामीले त्यो गर्दै पनि छौँ, राख्दै पनि छौँ र त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने अझै हामी समय छ, त्यसैले हामी त्यो गर्दैछौँ। र फुलको सजावट चाहिँ हामीले 12, 13, 14, 12 गतेबाट बल्ल सुरु हुन्छ। फ्रेमहरू हामीले बनाउन थालिसकेको अवस्था छ र फुलै राखेर सजाउने चाहिँ 13, 14, 14 त महाशिवरात्रि भइहाल्यो, 12बाट सुरु हुन्छ र 13 गते राति 13 गते राति जुन हामीले मन्दिरका 4वटा ढोकाहरूलाई चाहिँ हामीले 2:30 बजे खोल्ने हामीले योजना छ। त्यो मन्दिरको ढोका खोलेर दर्शनार्थीहरू आउने बेलासम्म पनि फुलहरूको सजावटको काम भइरहेको हुन्छ, किनभने त्यो फुलको सजावट नै हामीले अन्तिम अवस्थामा गर्नुपर्ने हुन्छ।
हजुर, हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।